तपाईँलाई एउटा काम दिन्छु म, हुन्छ? यो आलु छ नि, यो आलुलाई तपाईँले नभाँचिकन नबिगारिकन यहाँ दुलो छेड्नुपर्छ, सक्नुहुन्छ?
उतिसम्म ट्राई गर्नु।
अँ। सक्नुहुन्छ? ल, भाँच्न पाइँदैन। भाँच्नु भयो तपाईँले, भाँचियो होइन, छिराउन सक्नु भएन, भाँचियो है, होइन, एकैपटकमा भाँचियो।
भाँच्यो।
किन भन्दा यो त लुलो छ होइन, यो त के पिटिक्क त गयो अघि। तर अब हेर्नुहोस् ल, एउटा तरिका छ, म एकैपटकमा छिराइदिन्छु।
हस्।
यो त भाँचियो, स्ट्र त लुलो छ, कमजोर छ होइन। यसो गर्नु, जस्ट आइडिया, यसलाई के गर्नुहोस्, ट्याप गर्नुहोस्, यहाँभित्र हावा छ, अनि यो हावालाई यताबाट बन्द गरिदिने, टप गरिदिने है। त्यस पछाडि के गर्नु पर्यो, यसरी पस्दा सट्टै, देख्नुभयो हो। कारण के हो थाहा छ? यसको कारण हो यो भित्र नि हावा हुन्छ। यो हावा भनेको चाहिँ मानौ एकछिनको लागि यो संसारमा भएको ज्ञानहरू हो। हामी पुस्तक पढ्छौँ, टिचरहरूले भनेको होइन, आफूभन्दा ठुलाहरूले भनेको सबै सुन्छौँ नि। यताबाट कानबाट सुन्यो ज्ञान गुणका कुराहरू, अर्ती उपदेशहरू होइन, विश्वका ज्ञानहरू, अनि यहाँबाट सुनो यताबाट उडायो, यहाँबाट सुनो यताबाट उडायो भने के हुन्छ? काम लाग्दैन। सबैतिर ज्ञान हुन्छ क्या, बाबा मम्मीकोबाट ज्ञान, टिचरहरूकोबाट ज्ञान हुन्छ, दाइ दिदीबाटको ज्ञान हुन्छ, आफूभन्दा सानाबाट पनि सिकिन्छ। त्यो ज्ञान चाहिँ हाम्रो कि पुस्तकहरू पढ्दै गर्दा, भिडियो हेर्दै गर्दाखेरि, कसैलाई कुरा गर्दै गर्दा, ज्ञानी मानिसहरूको कुरा सुन्दै गर्दाखेरि सुन्ने अनि मनमा राख्ने, सुन्ने ब्रेनमा राख्ने, दिमागमा राख्ने, मनमा राख्ने, हृदयमा राख्ने गऱ्यो भने त्यो चाहिँ थुनिएको हो, त्यो थुनिन्छ, भित्र रहन्छ, अनि त्यो चाहिँ एउटा शक्तिमा परिवर्तन हुन्छ। त्यो ज्ञानले गर्दाखेरि संसारलाई जित्न सक्छौँ। यस्तो आलुलाई पनि स्ट्रले के गरिदियो, यति बलियो होइन आलुलाई के गरिदियो, छेड्यो। तसर्थ हामीले ज्ञान चाहिँ के गर्नु पर्दो रहेछ, कानबाट सुन्ने अनि मनमा राख्ने। कस्तो लाग्यो?
दामी।
हो?